भात फाल्यो भात। जा। यहाँनिर आलु कटिङ भइरहेछ, केराउको दाना। ए भातले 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 भातले।
त्यो सम्झनाले पानी कति ज्यादा राख्छन् क्या। उयो त्यो
यो हरियो खालको आलु रहेछ कि हो कि यो भएर
कि सबै त्यो के अरे मसिना उ छन् क्या, हरिया टाइपका छन् क्या, राम्रोसँग नपाकेको।
घामले छोयो।
के यो माथि टेका सबै आलु।
हाम्रो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है हजुर। आजभोलि चाहिँ अलिकति यो सायरी जस्तो भावना जस्तो होइन, त्यसपछि गएर चाहिँ केही प्रेरणादायी लेखहरू भए त्यस्ता खालका पनि पोस्ट गरिरहेछौँ। सक्नुहुन्छ भने चाहिँ सेयर गरिदिनु होला तपाईँहरूलाई राम्रो लाग्यो भने होइन।
हजुर आन अब त्यही भयो।
हाम्रो ह्याप्पी फ्यामिली भिडियो।
उया बत्ती हो बत्ती नि
आइस म तँलाई खिचिदिन्छु है बाबु, यस्तो गरेछ है, यता हेर्दा यस्तो यस्तो आइस यस्तो गर त, आइस यस्तो गरे त, यता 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 गर्दै यता नाइ भन्छ
नै गर्दैन। बा मम्मी बाहिर केराइदिनु त घेरा। मलाई फेरि पटक पटक बोल्ने राम्रो लाग्दैन है सानो चेतना, मलाई काम गर्नलाई डिस्टर्ब गर्ने मलाई मन पर्दैन।
आलु। आइस यो खान लाग्छस्, भेटी भेटी भिटा नाइ भन्छ, खान्न भन्छ। त्यति लाग्यो। कुकिङ चलिरहेछ हाम्रो यतातिर। अनि cooking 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 के हो त्यो दाल? दाल यो भातको पनि भस्मै सिटी लगाएर पानी भस्मै ज्यादा गराएछन्। दाल तयार हुन लाग्यो साथीहरू।
पाकेको नजान्ने राम्रोसँग।
ओइ के हो
तेरिका
के भयो?
भस्मै सिटी लगाउनु यसमा
हुन्छ
चिया फालिदिन्छु।
फाल्दै त्यसलाई। केराउको दाना यो अलि भिजाएर रहन्छ क्या भने
उ गरे कि अघि तातो पानी लगाइदिए त्यो भएर के नभिजेको दाल हो कि तातो पानी लगाएर उ गरायौँ कि आस्नाको भिज्या नि यस्तो
यो अलि नभिजिया जस्तो रहेछ कि। त्यो नभिजिया हो।
तातो पानी लगायो भने कहाँ हुन्छ, हिजो साँझै भिजाएर टक्क हुन्थ्यो होला।